Hello, welcome to my new vlog. आजको नयाँ ब्लगमा स्वागत छ। आज तीनजना हामी जाँदैछौँ घुम्नको लागि। त्यसमा एउटा भाइ हो, एकजना साथी हो। त्यो साथी हेर्नुहुन्छ सबभन्दा पछाडि, उहाँ इन्ट्रेस्टिङ पर्सन हो। सो आज
असम्भव, असम्भव।
हामीहरू घुम्न जाँदैछौँ कुम्बी खाडी। कुम्बी खाडी हामीहरूको एउटा राम्रो घुम्ने ठाउँ हो यतातिर मधेसतिर। एन्ड हेर्न सक्नुहुन्छ साइडहरूमा यता सुर्तीको खेती भइराखेको छ। यो सबै सुर्तीहरू हो। अनि अहिले हामीहरू बाटैमा छौँ, बाटैमा रमाइलो गर्दै जाँदैछु। यहाँ बकरा देखै छ बढी देख।
अच्छा, ठीक है।
आ, कथी गए अत लक जाइ छ साँझ भुतलाई नै। हाँ, जे जमे खुल्ले हा वनी से वनी चलि जाता था तब साँझ में रात में। अरे बकरा सब है।
जाटा ल जाए, चाटा ल कहबे।
गइन के लाए छै। यानी के ओ भाई साहब।
हाँ, घूमे खाड़ी है।
आई बाटे।
हाँ, यहाँ कुछ।
सो फाइनली गाइज, हामीहरू आउँदा आउँदै बाटोमा एउटा अङ्कलसँग भेट भयो। अङ्कल चाहिँ बाख्रा चराउनको लागि गइराख्नु भएको छ। अनि उहाँसँग भेटघाट भयो, राम्रो कुरा भयो। त्यो जङ्गलतिर गइराख्नु भएको छ। यो हेर्न सक्नुहुन्छ, घुम्नको लागि यहाँ आएछु। यहाँ स्कुलका स्टुडेन्टहरू पनि आज आउनु भएको छ। यो हेर्न सक्नुहुन्छ, यहीँ बोटिङ सोटिङ गर्ने ठाउँ पनि हो। यहीँ हामीहरू घुम्नको लागि आएछु। अनि साथीहरू हेर्न सक्नुहुन्छ, बोटिङ पनि थियो, स्कुलका विद्यार्थीहरू पनि आएको थियो। पछाडितिर हेर्न सक्नुहुन्छ, पिकनिक गर्नको लागि पनि मान्छेहरू आउनु भएको छ। यो चाहिँ यो पोखरी हो, ताल जस्तो देखिने ठाउँ हो। यहाँ बोटिङ पनि गर्ने गरिन्छ। अनि यहाँ अरू अरू स्कुलको विद्यार्थीहरू पनि आएको छ पिकनिक गर्नको लागि। यो चाहिँ हेर्नुभयो, यो चाहिँ भ्यू पोइन्ट हो। यहाँबाट चारैतिरको भ्यू हेर्न सकिन्छ। अनि भ्यू पोइन्ट जस्तो बनाउनु भएको छ। सो यहाँबाट चारैतिरको भ्यू राम्रो देखिन्छ। अनि यताबाट हामीहरू चढ्यो। हामीहरू पनि भ्यू पोइन्टमा चढेर चारैतिरको दृश्य हेरिसक्यो। अब त्यहाँबाट तल झर्दैछु। तल झरेर यता हेर्न सक्नुहुन्छ, हनुमानजीको मन्दिर पनि थियो, त्यहाँ पनि दर्शन गरे। यहाँ हेर्न सक्नुहुन्छ, भिडियोलाई पज गरेर पढ्न सक्नुहुन्छ। यो जहाँ घुम्नको लागि आछु त्यहाँको बारेमा त्यहाँ लेख्नु भएको थियो, कसरी बनाउनु भएको, कसले अनुदान दिनुभएको, त्यसको बारेमा थियो। सबैजना पढ्नुहोला। यो चाहिँ फोटो सुट गर्ने ठाउँ हो। यहाँ सबैजनाले मान्छे फोटो सुट गरिन्छ। अनि हामीलाई धेरै तिर्खा लागिसकेको थियो, किनकि धेरै घाम लागेको थियो। अनि तिर्खा लागेको बेला यहाँ पानी चलाइदिनु भएको छ यो ताल भर्नको लागि। अनि यो मोटरको पानीबाट यो ताललाई भर्ने गर्छ। अनि हामीहरू यताबाट खाँदैछु। हामीहरू तिर्खा लागेको थियो, पानी पनि खाइसक्यो। यताबाट चटपटी खाँदैछु। चटपटी खाएर यताबाट हामीहरू आउने गर्छु। सो चटपटी पनि खा।